ओम शान्ति। सर्वप्रथम आज हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ, त्यसपछि आजको मुरली विस्तारमा सुन्नेछौँ।
ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। एकान्तमा म बसु निश्चल बनेर, बाबा तिम्रो यादमा हराउँ निरन्तर। म शरीर होइन म आत्मा उज्यालो, तिम्रो छत्र छायामा पाऊँ शान्ति अपारो। ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, बाबा तिम्रो सन्तान। अशरीरी बनेर बाबासँग प्रेम गर्दै टुटाउँछौ देहभान। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। विचारको सागर मन्थन चल्छ मनमा, रत्न झर्छन् ज्ञानका प्रभा छर्छन् तनमा। जीवनमै मर्न सिकेमा आज, यो अनुभूति नै साँचो राज, योगको राज। ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। मूल संस्कार बदलौँ म, हौसला राख मनमा। विश्व परिवर्तन गरौँ, आशीर्वाद दिउँ जीवनमा। साइलेन्सको शक्ति प्रयोग गर, मनलाई एकाग्र बनाऊ, वरदान पाऊ। मनको कन्ट्रोलिङ पावर बढाऊ, दृढ प्रतिज्ञाबाट साँचो जीवन बनाऊ। ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, बाबा तिम्रो सन्तान हुँ। देह भान टुट्दै अशरीरी बन्दै तिम्रै प्रेममा म लवलीन हुँ। ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ।
ओम शान्ति। आज 16 तारिकको बाणी छ, 16-10-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, एकान्तमा बसेर अब यस्तो अभ्यास गर जसमा अनुभव होस् म शरीरबाट भिन्न आत्मा हुँ। यसलाई नै जीवन सधैँ मर्नु भनिन्छ। एकान्तमा बसेर अब यस्तो अभ्यास गर जसमा अनुभव होस् म शरीरबाट भिन्न आत्मा हुँ। यसैलाई नै जीवन सधैँ मर्नु भनिन्छ। प्रश्न, एकान्तको अर्थ के हो? एकान्तमा बसेर तिमीले कुन अनुभव गर्नु छ? एकान्तको अर्थ हो एकको यादमा यस शरीरको अन्त्य होस्, अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यस शरीर छालालाई छोडेर बाबाको पास जान्छु, अरू केही पनि याद नआओस्। बस्दा बस्दै अशरीरी हौ, मानौ हामी यस शरीरबाट मरिसक्यौँ, बस हामी आत्मा हौँ, शिव बाबाका बच्चा हौँ। यस अभ्यासबाट देहभान टुट्दै जान्छ। ओम शान्ति। बच्चाहरूलाई बाबाले पहिला सुरुमा सम्झाउनुहुन्छ, प्यारा मिठा बच्चाहरू, यहाँ बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख, अरू कतैतिर बुद्धि जानु हुँदैन। यो तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्मा हौँ। हामी आत्माले पाठ खेल्छौँ। यस शरीरद्वारा आत्मा अजर अमर अविनाशी छ, शरीर विनाशी छ। त्यसैले तिमी बच्चाहरू देही अभिमानी बनेर बाबाको यादमा रहनु छ। हामी आत्मा हौँ, चाहे यी कर्मेन्द्रियहरूबाट काम लिऊ वा नलिऊ, आफूलाई शरीरबाट अलग आत्मा सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, देहलाई भुल्दै जाऊ। हामी आत्मा स्वतन्त्र छौँ। हामीले एक शिव बाबा बाहेक अरू कसैलाई याद गर्नु छैन। जीवन सधैँ मृत्युको अवस्थामा रहनु छ। अब हामी आत्माहरूको योग रहनु छ बाबासँग। बाँकी दुनियाँबाट घरबाट त मरिसक्यौँ नि, भनिन्छ नि, आप मुए मर गए दुनियाँ, आफू मरेपछि दुनियाँ मरे बराबर हो। अब तिमी जीवन सधैँ मर्नु छ। हामी आत्मा शिव बाबाका बच्चा हौँ, शरीरको भान उडाउँदै जानुपर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ र मलाई याद गर, शरीरको भान छोड। यो पुरानो शरीर हो नि, पुरानो चिजलाई छोडिन्छ नि, आफूलाई अशरीरी सम्झ। अहिले तिमी बाबालाई याद गर्दा गर्दै बाबाको पास जानु छ। यसो गर्दा गर्दै फेरि तिम्रो बानी पर्छ। अब त तिमी घर जानु छ, फेरि यो पुरानो दुनियाँलाई याद किन गर्ने? एकान्तमा बसेर यसरी आफूले नै मेहनत गर्नु छ। भक्ति मार्गमा पनि कोठाभित्र बसेर माला जप्छन्, पूजा गर्छन्। तिमीले पनि एकान्तमा बसेर यो कोसिस गर्यौ भने बानी पर्छ। तिमीले मुखबाट केही पनि बोल्नु छैन। यसमा छ बुद्धिको कुरा। शिव बाबाले त सिकाउनुहुन्छ, उहाँले त पुरुषार्थ गर्नु छैन। यी बाबाले पुरुषार्थ गर्छन्, त्यो पुरुषार्थको विषयमा फेरि तिमी बच्चाहरूलाई पनि सम्झाउँछन्। जति हुन सक्छ यसरी बसेर विचार सागर मन्थन गर। अब हामी आफ्नो घर जानु छ, यो शरीरलाई त यहाँ नै छोड्नु छ। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छन् र आयु पनि बढ्छ। भित्र यो चिन्तन चल्नु पर्छ, बाहिर केही बोल्नु छैन। भक्तिमार्गमा पनि ब्रह्म तत्त्वलाई याद गर्छन् वा कसैले शिवलाई पनि याद गर्छन्।
तर त्यो कुनै यथार्थ याद होइन। बाबाको परिचय नै छैन भने कसरी याद गर्ने? अब तिमीलाई बाबाको परिचय मिलेको छ। बिहान सबेरै उठेर एकान्तमा यसरी आफूले आफूसँग कुरा गरिराख। विचार सागर मन्थन गर, बाबालाई याद गर। म बाबा, म अब हजुरको सच्चा गोदमा आइ नै सकेँ। त्यो हो रुहानी गोद। त्यसैले यस्ता प्रकारले आफैसँग कुरा गर्नुपर्छ। बाबा आउनुभएको छ, बाबा कल्प कल्प आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर र चक्रलाई याद गर, सुदर्शन चक्रधारी बन्नु छ। बाबामा नै चक्रको सारा ज्ञान छ नि, त्यो ज्ञान उहाँले फेरि तिमीलाई दिनुहुन्छ। तिमीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। तिनै काल अर्थात् आदि मध्य अन्तलाई तिमीले जान्दछौ। बाबा पनि हुनुहुन्छ परम आत्मा, उहाँको त शरीर छैन। अहिले यस शरीरमा बसेर तिमीलाई सम्झाउनुहुन्छ। यो आश्चर्यजनक कुरा हो। भागीरथमा विराजमान हुनुहुन्छ भने अवश्य अर्को आत्मा पनि छ। यिनको यो धेरै जन्महरूको अन्त्यको जन्म हो। नम्बर 1 पावन उनै, फेरि नम्बर 1 पतित पनि बन्छन्। उनले त आफूलाई भगवान विष्णु आदि भन्दैनन्। यहाँ एउटै पनि आत्मा पावन छैन, सबै पतित नै पतित छन्। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यस प्रकारले विचार सागर मन्थन गरेमा यसबाट तिमीलाई खुसी पनि हुन्छ। यसमा एकान्त पनि अवश्य चाहिन्छ। एकको यादमा शरीरको अन्त्य हुन्छ, यसलाई नै भनिन्छ एकान्त। यो छाला टुट्छ। सन्यासी पनि ब्रह्मको यादमा वा तत्त्वको यादमा रहन्छन्। त्यस यादमा रहँदा रहँदै शरीरको भान टुट्छ। बस हामी ब्रह्ममा लीन हुनु छ। यसरी बस्छन्। तपस्यामा बस्दा बस्दै शरीर छोडिदिन्छन्। भक्तिमा त मानिसहरूले धेरै धक्का खान्छन्, यसमा धक्का खाने कुरा छैन। यादमा नै रहनु छ। अन्त्यमा केही पनि याद नहोस्। गृहस्थ व्यवहारमा त रहनु नै छ, बाँकी टाइम निकाल्नु छ। विद्यार्थीलाई पढाइको सोख हुन्छ नि, यो पढाइ हो। आफूलाई आत्मा नसम्झनाले बाबा टिचर गुरु सबैलाई भुल्छौ। एकान्तमा बसेर यस्तो विचार सागर मन्थन गर। गृहस्थी घरमा त भाइब्रेसन ठिक हुँदैन। यदि अलग प्रबन्ध छ भने एउटा कोठामा एकान्तमा बस। माताहरूलाई त दिनमा पनि टाइम मिल्छ, बच्चा आदि स्कुलमा जान्छन्, जति टाइम मिल्छ यही कोसिस गरिराख। तिम्रो त एउटा घर छ, बाबाका त कति धेरै पसल छन्, झन् वृद्धि हुँदै जान्छ। मानिसहरूलाई त काम धन्दा आदिको चिन्ता हुन्छ, त्यसैले निन्द्रा पनि भाग्छ। यो व्यापार पनि हो नि। बाबा कति ठुलो सराफी हुनुहुन्छ। सराफी माने सट्टामट्टा गर्नेवाला, केही चिज दिएर केही चिज लिनेवाला हुन्छ, उसलाई सराफी भनिन्छ। कति ठुलो लेनदेन गर्नुहुन्छ, पुरानो शरीर आदि लिएर नयाँ दिनुहुन्छ, सबैलाई भक्ति, सबैलाई बाटो देखाउनुहुन्छ। यो काम धन्दा पनि उहाँले नै गर्नु छ। यो व्यापार त धेरै ठुलो छ, व्यापारीलाई व्यापारकै ख्याल हुन्छ। बाबाले यस्ता किसिमका प्र्याक्टिस गर्छन्, फेरि बताउँछन् यसो यसो गर। जति तिमी बाबाको यादमा रहन्छौ त्यति स्वतः नै निन्द्रा भाग्छ। कमाइमा आत्मालाई धेरै मजा आउँछ। कमाइको लागि मानिसहरू राति पनि जाग्छन्। सिजनमा सारा रात पनि पसल खुल्ला हुन्छ। तिम्रो कमाई राति र बिहान धेरै राम्रो हुन्छ। सुदर्शन चक्रधारी बन्छौ, त्रिकालदर्शी बन्छौ। 21 जन्मको लागि धन जम्मा गर्छौ। मानिसहरूले धनवान बन्नको लागि नै पुरुषार्थ गर्छन् नि। तिमीले पनि बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन्, बल मिल्छ। यादको यात्रामा रहेनौ भने धेरै घाटा पर्छ, किनकि शिरमा पापको बोझहरू धेरै छ। अब जम्मा गर्नु छ, एकलाई याद गर्नु छ र त्रिकालदर्शी बन्नु छ। यो अविनाशी धन आधाकल्पको लागि जम्मा गर्नु छ। यो अविनाशी धन त धेरै मूल्यवान छ। विचार सागर मन्थन गरेर रत्न निकाल्नु छ। जसरी बाबा स्वयंले विचार सागर मन्थन गर्छन्, त्यसै गरी नै बच्चाहरूलाई पनि युक्ति बताउँछन्। बच्चाहरूले भन्छन्, बाबा मायाका तुफान धेरै आउँछन्। बाबा भन्नुहुन्छ जति हुन सक्छ आफ्नो कमाइ गर्नु छ, यही काम लाग्छ। यो अविनाशी कमाइ नै काम लाग्छ, अरू कुनै कमाइ काममा लाग्नेवाला छैन। अरू त किनकि दबिरही धुलमै, किनकि राजा खाए, किनकि चोर लुटाए, सफल हुआ उनका जो धनी अर्थ लगाए। त विनाशी धन त कसैको राजाले खाइदिन्छ, कसैको आगोले जलाइदिन्छ। त्यसकारण बाबाले बताउनु भयो कि यो अविनाशी कमाइ नै काममा आउनेवाला छ, अरू कुनै पनि कमाइ काम लाग्दैन। एकान्तमा बसेर बाबालाई याद गर्नु छ। फुर्सद छ भने मन्दिर आदिमा सेवा, धेरै सेवा गर्न सक्छौ। ब्याज अवश्य लगाइराख, सबैले बुझ्छन् यो रुहानी मिलिट्री हो। तिमीले लेख्छौ पनि हामीले स्वर्गको स्थापना गरिरहेका छौँ। आदि सनातन देवीदेवता धर्म थियो, अब छैन, जुन फेरि स्थापना गर्छौ। यी लक्ष्मी नारायण तिम्रो लक्ष्य र उद्देश्य हुन्।
कुनै समयमा ब्याट्री सहित यो ट्रान्सलाइटको चित्र लिएर परिक्रमा गर्नेछौ र सबैलाई भन्नेछौ हामीले यो राज्य स्थापना गरिरहेका छौँ। यो चित्र सबैभन्दा फर्स्ट क्लास छ। यो चित्र धेरै नामी हुनेछ। लक्ष्मी नारायण केवल एक्लै त थिएनन्, उनीहरूको राजधानी थियो नि। यो स्वराज्य स्थापना गरिरहेका छौँ। अब बाबा भन्नुहुन्छ मन मना भव। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन् भन्छन्। हामीले गीताको सप्ताह मनाउनेछौँ। यी सबै योजना कल्प पहिला अनुसार बनिरहेका छन्। परिक्रमामा यो चित्र लिनुपर्छ। यसलाई देखेर सबै खुसी हुन्छन्। तिमीले भन्छौ बाबालाई र वर्षालाई याद गर, मनमना भव। यी गीताका शब्द हुन् नि। भगवान शिव बाबा हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मलाई याद गरेमा तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। यो 84 को चक्रलाई याद गरेमा तिमी यस्ता बन्छौ। तिमीले पत्र पत्रिकामा पनि सौगात दिइराख। शिवबाबाको भण्डारा त सदा भरपुर छ, पछि गएर धेरै सेवा हुनेछ। लक्ष्य उद्देश्य कति क्लियर छ। एक राज्य एक धर्म थियो, धेरै धनवान थिए। मानिसहरूले चाहन्छन् एक राज्य एक धर्म होस्। मानिसहरू जे चाहन्छन् अब त्यसका लक्षण देखिन्छन्, फेरि बुझ्छन् यिनीहरूले त ठिकै भन्छन्। 100% पवित्रता, सुख, शान्तिको राज्य फेरि स्थापना गरिरहेका छौ। फेरि तिमीलाई खुसी पनि हुन्छ। यादमा रहँदा नै तीर लाग्छ। शान्तिमा रहेर थोरै शब्द मात्र बोल्नु छ, धेरै आवाज निकालेर होइन। गीत कविता आदि केही पनि बाबाले मन पराउनुहुन्न। आज बाबाले भन्नुभयो गीत कविता आदि बाबाले केही पनि मन पराउनुहुन्न। बाहिरका मानिसहरूको रिस गर्नु हुँदैन। रिस गर्नु हुँदैन मतलब कम्पिटिसन, बाहिरको मान्छेसँग कम्पिटिसन नगर भन्न खोजेको। बाहिरको मान्छेले जे जे गर्यो त्यो त्यो तिमी नगर भन्नुभयो। जस्तो भक्ति मार्गमा अथवा दुनियाँमा जे जे गर्छन् त्यो तिमी नगर, तिम्रो कुरा नै बेग्लै छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ बस। स्लोगन पनि धेरै राम्रा हुन् जसलाई पढेर मानिसहरू जागुन्। बच्चाहरू वृद्धि हुँदै जान्छन्, खजाना त भरपुर हुन्छ। बच्चाहरूले दिएको फेरि बच्चाहरूकै काममा आउँछ। बाबा त पैसा लिएर परमधाम आउनुहुन्न, तिम्रा चिजहरू तिम्रै काममा आउँछन् भन्छन्। हामीले धेरै सुधार गरिरहेका छौँ। 5 वर्षभित्र यति अनाज हुन्छ जसबाट अनाजै अनाजको कहिले अभाव हुँदैन, जसबाट अनाजको कहिले अभाव हुँदैन। तर तिमीलाई थाहा छ हालत यस्तो हुन्छ जहाँ खानको लागि अन्न मिल्दैन, हैन। मनु सोचा कुछ और भई कुछ और, मान्छेले एउटा सोच्छ भइदिन्छ अर्को। यस्तो होइन अनाज कुनै सस्तो हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ हामीले 21 जन्मको लागि आफ्नो राज्यभाग्य पाइरहेका छौँ। यहाँ धेरथोर तकलिफ त सहन गर्नु नै पर्छ। भनिन्छ पनि खुसी जस्तो कुनै खुराक छैन। गोप गोपिनीहरूको अतीन्द्रिय सुखको गायन गरिएको छ। धेरै बच्चाहरू हुनेछन्। जति पनि कलमी लगाइएका छन् तिनीहरू आउँदै जान्छन्। वृक्ष यहाँ नै बढ्नु छ नि, स्थापना भइरहेको छ। अरू धर्महरूमा यस्तो हुँदैन, उनीहरू त माथिबाट आउँछन्। मानौ यो त मानौ वृक्ष स्थापना भइ नै सकेको छ। यसमा फेरि नम्बरवार आउँदै जान्छन्, वृद्धि हुँदै जान्छन्, तकलिफ केही पनि हुँदैन। उनीहरूले त माथिबाट आएर पाठ खेल्नु नै छ। यसमा महिमाको के कुरा छ? धर्म स्थापकको पछाडि आइरहन्छन्। उनीहरूले सद्गतिको कस्तो शिक्षा दिन्छन्? केही पनि दिँदैनन्। यहाँ त बाबाले भविष्य देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। सङ्गम युगमा नयाँ कलमी लगाउनुहुन्छ। पहिला बिरुवालाई कमलामा उमारेर फेरि तल सारिदिन्छन्, बढ्दै जान्छ। तिमीले पनि अहिले बिरुवा लगाइरहेका छौ, फेरि सतयुगमा वृद्धि भएर राज्यभाग्य पाउँछौ। तिमीले नयाँ दुनियाँको स्थापना गरिरहेका छौ। मानिसहरूले सम्झन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ, किनकि शास्त्रमा लाखौँ वर्ष लेखिदिएका छन्, हैन। कलियुगको आयु नै 4,32,000, त 4,32,000मा पनि अझै 40,000 वर्ष बाँकी छ भनेर भन्छन्। फेरि बाबा आएर नयाँ दुनियाँ बनाउनुहुन्छ। कैयौँले कलियुग अझै सम्झन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ, फेरि बाबा आएर नयाँ दुनियाँ बनाउनुहुन्छ। कैयौँले सम्झन्छन् यो त्यही महाभारत लडाइँ हो, गीताका भगवान पनि अवश्य हुनुहुन्छ। तिमीले बताउँछौ श्रीकृष्ण त हुनुहुन्न थियो। बाबाले बताउनु भयो कि महाभारतको लडाइँमा श्रीकृष्ण हुनुहुन्न थियो। बाबाले सम्झाउनु भएको छ श्रीकृष्णले त 84 जन्म लिनुहुन्छ, एउटा स्वरूप अर्को स्वरूपसँग मिल्दैन। त्यसैले यहाँ फेरि श्रीकृष्ण कसरी आउनुहुन्छ?
कसैले पनि यी कुराहरूमा विचार गर्दैनन्। तिमीले बुझेका छौ श्रीकृष्ण स्वर्गका राजकुमार, उहाँ फेरि द्वापरमा कहाँबाट आउनुहुन्छ? यी लक्ष्मीनारायणका चित्रलाई देख्दा नै बुझिन्छ शिव बाबाले यो वर्षा दिइरहनु भएको छ। सत्युगको स्थापना गर्नुहुने शिव बाबा नै हुनुहुन्छ। यी गोला, वृक्ष आदिका चित्रहरू कम कहाँ छन् र? एक दिन तिमीसँग यी सबै चित्रहरू ट्रान्सलाइटका बन्नेछन्। फेरि सबैले भन्छन् हामीलाई यस्तै चित्र चाहिन्छ। यी चित्रहरूबाट फेरि विहङ्ग मार्गको सेवा हुनेछ। तिम्रो पासमा बच्चाहरू यति आउनेछन् जहाँ फुर्सद हुँदैन, धेरै आउनेछन्, धेरै खुसी हुन्छ। दिन प्रतिदिन तिम्रो फोर्स बढ्दै जान्छ। ड्रामा अनुसार जो फुल बन्नेवाला हुन्छन् उनीहरूलाई प्रेरणा मिल्छ, टचिङ हुन्छ। तिमी बच्चाहरूले यस्तो भन्नु पर्दैन, बाबा यिनको बुद्धिलाई टच गरिदिनुहोस्। बाबाले कहाँ कुनै प्रेरणा दिनुहुन्छ र समयमा आफै टच हुन्छ। बाबाले त मार्ग बताउनुहुन्छ। धेरै बच्चेहरूले लेख्छन् हाम्रो पतिको बुद्धिलाई प्रेरणा दिनुहोस्। यसरी नै सबैको बुद्धिलाई टच गराउनु भयो भने त सबै स्वर्गमा जम्मा हुन्छन्। पढाइमा नै त मेहनत छ नि, तिमी खुदाई खिदमतगार हौ नि। सच्चा सच्चा कुरा बाबाले पहिलादेखि नै बताइदिनुहुन्छ। के के गर्नु छ, यस्ता चित्र लिएर जानुपर्छ। सिँढीको चित्र पनि लिएर जानुपर्छ। ड्रामा अनुसार स्थापना त हुनु नै छ। बाबाले सेवाको लागि जुन निर्देशन दिनुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। बाबा भन्नुहुन्छ किसिम किसिमका लाखौं ब्याजहरू बनाऊ। ट्रेनको टिकट लिएर 100 माइलसम्म गएर सेवा गरेर आऊ। एउटा डिब्बाबाट अर्को डिब्बामा, अर्को डिब्बाबाट अर्कोमा, दोस्रोबाट तेस्रोमा, तेस्रोबाट चौथोमा, यसरी गएर सेवा गर। धेरै सहज छ। बच्चाहरूलाई सेवाको सोख हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नु छ, कमाई जम्मा गर्नु छ, सच्चा सच्चा खुदाई खिदमतगार बनेर सेवा गर्नु छ। विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नु छ, कमाई जम्मा गर्नु छ, सच्चा सच्चा खुदाई खिदमतगार बन्नु छ र सेवा गर्नु छ। 2 नम्बर, पढाइको धेरै सोख राख्नु छ, जहिले पनि समय मिल्न साथ एकान्तमा जानु छ। यस्तो अभ्यास गर्नु छ जसबाट जीवन सधैँ यस शरीरबाट मरेका छौँ, यस स्टेजको अनुभूति गर्दै जानु छ, देहको भान पनि भुल्दै जानु छ। वरदान छ, आफ्ना मूल संस्कारहरूको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप भव। आफ्ना मूल संस्कारहरूको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप भव। हरेकमा जुन आफ्नो मूल संस्कार छ त्यसलाई नेचर भन्छौँ, जसले समय समयमा अगाडि बढ्नमा रोक्ने काम गर्छ। त्यस मूल संस्कारको परिवर्तन गर्ने उदाहरण स्वरूप बन, त्यसपछि सम्पूर्ण विश्वको परिवर्तन हुनेछ। अब यस्तो परिवर्तन गर जसबाट कसैले यो वर्णन नगरोस्, यिनको यो संस्कार त सुरुदेखिकै हो। जब पर्सेन्टेजमा अंश मात्र पनि कुनै पुरानो संस्कार देखिँदैन, वर्णन हुँदैन भने भनिन्छ यी सम्पूर्ण परिवर्तनका उदाहरण स्वरूप हुन्। स्लोगन छ, अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। जसरी साइन्स प्रयोगमा आउँछ त्यसैले सम्झन्छन् साइन्सले राम्रो काम गर्छ। त्यसैगरी साइलेन्सको शक्तिको प्रयोग गर। यसको लागि एकाग्रताको अभ्यास बढाऊ। एकाग्रताको मूल आधार हो मनको कन्ट्रोलिङ पावर, जसबाट मनोबल बढ्छ। यसको लागि एकान्तवासी बन। अच्छा, अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ, मुरलीलाई रिभाइज गर्नेछौँ, बाबालाई 2 मिनट याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। एकान्तमा बसी विचार सागर मन्थन म शरीर होइन, आत्मा हुँ, जीवन छँदै मर्नु छ। एकान्तमा म बसौँ निश्चल बनेर, बाबा तिम्रो यादमा हराउँ निरन्तर। म शरीर होइन, म आत्मा उज्यालो, तिम्रो छत्र छायामा पाऊँ शान्ति अपरो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन, आत्मा हुँ, जीवन छँदै मर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, बाबा तिम्रो सन्तान। अशरीरी बनेर बाबासँग प्रेम गर्दै टुटाउँछु देह भान। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन, आत्मा हुँ, जीवन छँदै मर्नु छ। विचारको सागर मन्थन चर्छ मनमा, रत्न झर्छन् ज्ञानका प्रभा छर्छन् तनमा। जीवनमै मर्न सिके म आज, यो अनुभूति नै साँचो राजयोगको राज। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। एकान्तमा बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन, आत्मा हुँ, जीवन छँदै मर्नु छ। मूल संस्कार बदाउमा हौसला राखाइ मनमा, विश्व परिवर्तन गरौँ आशीर्वाद दिउँ जीवनमा। साइलेन्सको शक्ति प्रयोग गरौँ, मनलाई एकाग्र बनाऊ वरदान पाऊँ। मनको कन्ट्रोलिङ पावर बढाउँ, दृढ प्रतिज्ञाबाट साँचो जीवन बनाऊ। ओम शान्ति, ओम बसी विचार सागर मन्थन गर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ। म शरीर होइन आत्मा हुँ, जीवन छँदै मर्नु छ।